नमस्कार। बागमती प्रदेश गतिविधिको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामीले बागमती प्रदेश सरकारले सुशासन र विकासका क्षेत्रमा गरिरहेको कामको चर्चा गर्दै जनअपेक्षालाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउँदै आएका छौँ। नागरिक केन्द्रित राज्य प्रणालीको विस्तारका लागि बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका जिल्लाहरूमा विभिन्न योजना र कार्यक्रमहरू अघि बढाएको छ। यस्ता योजना र कार्यक्रमहरूबाट आम नागरिक धेरै लाभान्वित पनि हुँदै आइरहेका छन्। तर अझै पनि नागरिकका सबै सरोकारलाई प्रदेश सरकारले सम्बोधन गर्न सकिरहेको छैन। हामी यो कार्यक्रम मार्फत प्रदेश सरकारको अभियान र जनअपेक्षालाई एकाकार गराउने प्रयास गरिरहेका छौँ। विकास निर्माणका कामलाई योजनाबद्ध रूपमा सञ्चालन गर्ने नीति अनुरूप काम गरिरहेको बागमती प्रदेश सरकारले प्रादेशिक सडक गुरु योजना बनाएर प्रदेश अन्तर्गतका सडकहरूको निर्माण कार्य अघि बढाउने भएको छ। सरकारको नीति तथा कार्यक्रम र बजेटमा सडक पूर्वाधार विकासको तत्कालीन एवं दीर्घकालीन योजना घोषणा गरेको प्रदेश सरकारले योजनाहरूको कार्यान्वयनका लागि गुरु योजना बनाउने भएको हो। देशमै पहिलो पटक बागमती प्रदेशले प्रादेशिक सडक गुरु योजना बनाएर कार्यान्वयन गर्न लागेको प्रदेश सरकारले गुरु योजना अनुसार 6343 किलोमिटर सडक निर्माण गर्ने तयारी गरेको छ। यसका लागि प्रदेश लोकमार्ग तथा प्रदेश मार्गको पहिचान तथा वर्गीकरण सम्बन्धी सूचना प्रदेश राजपत्रमा प्रकाशित भइसकेको छ। प्रदेश लोकमार्ग र प्रदेश मार्गको सीमा तोक्ने र निर्माण व्यवस्थित गर्न गुरु योजना प्रभावकारी हुने विश्वास प्रदेश सरकारले लिएको छ।
प्रदेश सडक गुरु योजना मार्फत प्रदेशका सडकहरू कुन कुन हुन् भनेर पहिचान गर्न र सोही अनुरूप लगानीको योजना बनाउने बागमती प्रदेश सरकारले तयारी गरेको छ। प्रादेशिक सडक गुरु योजनामा संघीय राजधानी काठमाडौँ र प्रदेश राजधानी हेटौडा जोड्ने महत्वपूर्ण मार्गका साथै जिल्लाका केन्द्र जोड्ने मार्गलाई प्रदेश मार्ग र प्रदेश लोकमार्ग निर्धारण गरी प्रदेश सरकारले लगानी केन्द्रित गर्ने भएको हो। बागमती प्रदेशका 13 जिल्लाका 250 वटा सडक पूर्वाधारमा लगानी केन्द्रित गर्ने गरी प्रादेशिक सडक गुरु योजना कार्यान्वयनमा ल्याइएको भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले बताउनुभयो।
एउटा प्रदेश लोकमार्ग जसलाई प्रोभिन्सियल हाइवे भन्छौँ हामी, अर्को चाहिँ प्रदेश मार्ग, प्रदेश मार्गलाई चाहिँ प्रोभिन्सियल रोड भनेर पिएच र पिआर भनेर यसको कोड नामाकरण गरेर पिएच र पिआरमा प्रदेश लोकमार्गलाई हामीले विभाजन गरेका छौँ, प्रदेश लोकमार्ग र प्रदेश मार्ग भनेर। र यो चाहिँ अब प्रदेश सरकारले तयार गर्यो र यो तयार गरिसकेपछि यसको दोस्रो फाइदा भनेको चाहिँ अब प्रदेश सरकारले लगानी गर्ने भनेको प्रदेश मार्गहरूमा हो, चाहे त्यो लोकमार्ग होस् या मार्ग होस्, र त्यो भित्र रहेका सडक पुलहरूमा प्रदेश सरकारको लगानी अब केन्द्रित हुन्छ।
आगामी आर्थिक वर्षको लागि 1011 किलोमिटर लम्बाइका 20वटा प्रदेश लोकमार्ग र 5332 किलोमिटर लम्बाइको 230वटा प्रदेश मार्ग निर्माण गर्न 7 अर्ब 78 करोड 30 लाख रुपियाँ बजेट छुट्याइएको छ। सडक गुरु योजना भन्दा बाहेकका अन्य कुनै पनि सडक आयोजनामा प्रदेश सरकारले एकल लगानी नगर्ने भएको छ।
प्रदेशले लिएका सडकहरूभन्दा बाहेकका सडकहरू चाहिँ स्थानीय सडक हुन्छन्। स्थानीय सडकमा चाहिँ प्रदेश सरकारले केही वित्तीय सहायता अनुदान दिन सक्छ, तर त्यो सडक बनाउने कोर जिम्मेवारी चाहिँ स्थानीय तहको हुन्छ र स्थानीय तहले पनि स्थानीय सडक पूर्वाधार गुरु योजना उहाँहरूले नि एमटिएमपी भन्छ, उहाँले त्यो बनाउनुपर्छ। र
पूर्वाधार विकासमा सहयोग पुर्याउँदै आएका वर्ल्ड बैंक, एडिबी लगायतका वैदेशिक सहायता प्रदान गर्ने दात्री निकायले समेत गुरु योजनामा रहेका सडक निर्माणको लागि सहयोग पुर्याउने प्रदेश सरकारको विश्वास रहेको छ। भावना रिजाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, मकवानपुर।
बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्य मार्फत प्रदेशभित्र सवारी सम्बन्धी नीतिलाई थप व्यवस्थित गर्ने योजना घोषणा गरेको छ। प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटमा घोषणा गरिएको सङ्घीय सरकारसँगको समन्वयमा यातायात व्यवस्थापन सम्बन्धी योजनाहरू अघि बढाउने नीति अनुरूप काभ्रेको बनेपामा यातायात व्यवस्था कार्यालय स्थापना गरिएको छ। थप गरिएको यातायात कार्यालयले प्रवाह गर्ने सेवाले प्रदेशका नागरिकलाई थप सुविधा पुग्ने विश्वास प्रदेश सरकारले लिएको छ।
काभ्रे, सिन्धुपाल्चोक, भक्तपुर जिल्लालाई लक्षित गरेर मध्यपूर्वी जिल्लाको प्रस्थान बिन्दु काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका वडा नम्बर 6 बुडोलमा यातायात कार्यालय स्थापना गरिएको प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले जनाएको छ। कार्यालयबाट सवारी चालक अनुमति पत्र नवीकरण, सवारी दर्ता, प्रदूषण जाँच, नामसारी, राजस्व लगायतका काम हुने प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले बताउनु भएको छ। मन्त्री लम्सालले प्रदेश सरकारले सेवा विस्तार गरेसँगै काभ्रे जिल्ला र आसपासका क्षेत्रमा सेवाग्राही लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले यातायात व्यवस्था कार्यालयका सेवालाई डिजिटल बनाउँदै लगिएको पनि बताउनुभयो।
सधैँ यातायात व्यवसायीले राजस्व तिर्न र यातायात सम्बन्धी सेवा लिनलाई आजको काठमाडौँ जहाँ जुन खालको भिडभाड जामको अवस्थाबाट अहिले बिहोर्दै हामीले आएका थियौँ, यसलाई कुनै पनि हालतमा यहाँ कार्यालय ल्याउनुपर्छ भन्ने कुरामा हामी सबै सहमत नै भएर हामीले कार्यालय ल्याउने निर्णय गरेर अब त सेवा पनि हामी सुरु गर्दैछौँ। र यो कार्यालय म आज यो उद्घाटन समारोहमा म सबैलाई एकदम बधाई र शुभकामना भन्दैछु, भन्छु हामी सबैलाई बधाई पनि छ, शुभकामना पनि छ। यस्तो यस्तो हेर्दाखेरि एउटा कार्यालय आयो, यातायात कार्यालय आएपछि धेरै मान्छेले प्रत्यक्ष यातायात कार्यालयभित्र कर्मचारीको रूपमा काम गर्न पाइन्छ कि भन्ने धेरै साथीहरूले बुझ्नु भएको रहेछ। त्यो होइन, प्रत्यक्ष अप्रत्यक्ष स्थायी कर्मचारीहरू आउँछन् यहाँ, हामी अरू ठाउँका कर्मचारीलाई यहाँ पठाउँछौँ, दरबन्दी हुन्छ, यसो आफ्नै प्रक्रिया हुन्छ। तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना पनि यसले गर्छ धेरै यातायात सम्बन्धी जोडिएका कामहरूले। अर्को कुरा भनेको चाहिँ हाम्रो जुन समय बर्बादी भएको छ र 3000को राजस्व तिर्न मान्छेले 3 दिन कुर्नुपर्ने स्थिति छ अहिले पनि भ्यालीमा। अब तपाईँ 10 मिनटमा राजस्व तिर्न सक्नुहुन्छ र 3 दिन आफ्नो काम गर्न सक्नुहुन्छ। सम्झनुहोस्, 3 दिन काम गर्ने मान्छेको पैसा कति जोगिन्छ भनेको अप्रत्यक्ष मैले यहाँ भने।
बागमती प्रदेश सभाका सदस्यहरू कञ्चन चन्द्र बादे श्रेष्ठ, रत्न ढकाल, रुकु चौलागाई, जिल्ला समन्वय प्रमुख दीपक गौतम, बनेपा नगरपालिकाका नगर प्रमुख शान्ति रत्न शाक्य, नेपाल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष सूरकृष्ण वैद्य, प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेडाईले कार्यालय स्थापना हुनु काभ्रे जिल्लाका लागि गौरवको विषय भएको भन्दै यसले स्थानीय लाभान्वित हुने बताउनुभयो। कार्यालय स्थापना गर्नका लागि बनेपा नगरपालिकाले बुडोल स्थित सपिङ कम्प्लेक्सको 2वटा तल्ला 10 वर्षका लागि निःशुल्क रूपमा उपलब्ध गराएको छ। मन्त्रालयले यसअघि दोलखा, रामेछाप, सिन्धुली लगायतका जिल्लालाई लक्षित गरी खुरकोटमा यातायात सेवा कार्यालय स्थापना गरेको थियो। बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सेवा प्रवाह तथा सुशासनसँग सम्बन्धित कानुनको अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले लोकतन्त्र बलियो भए पत्रकार र आम सञ्चार माध्यम बलियो हुने धारणा व्यक्त गर्नुभएको छ।
आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा आयोजित सेवा प्रवाह तथा सुशासनसँग सम्बन्धित कानूनको अन्तर्क्रिया कार्यक्रमलाई हेटौडामा सम्बोधन गर्दै मन्त्री श्रेष्ठले पत्रकारले सम्प्रेषण गर्ने सही सूचना प्रवाहले लोकतन्त्रलाई बलियो बनाउन मद्दत गर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले संचार क्षेत्र र लोकतन्त्र एक अर्काका परिपूरक रहेको उल्लेख गर्दै सशक्त र जिम्मेवार संचार क्षेत्रले लोकतन्त्रलाई थप संस्थागत बनाउन भूमिका खेल्ने स्पष्ट पार्नुभयो।
लोकतन्त्र र संचार एक अर्काका परिपूरक हुन्, एउटै सिक्काका दुईटा पाटा हुन्। संचार क्षेत्र बिना लोकतन्त्र अपूर्ण हुन्छ, अधुरो हुन्छ र लोकतन्त्र जति बलियो भयो हाम्रा सञ्चार माध्यमहरू पनि त्यतिकै बलिया हुन्छन्, पत्रकारहरू पनि त्यतिकै बलिया हुन्छन्, शक्तिशाली हुन्छ। यो दुईटा बीचको अन्तर सम्बन्धलाई हामीले राम्रो ढङ्गबाट जीवन व्यवहारमा लागू गर्दै आइराखेकै छौँ। अझ यसलाई बढी लागू गर्नको निम्ति हामी सबै नै आफ्नो ठाउँमा उत्तिकै जिम्मेवार बनौँ, उत्तिकै जवाबदेही बनौँ र प्रतिबद्धता पनि गरौँ भन्ने म यो सन्दर्भमा यहाँहरूको बीचमा आग्रह गर्न चाहन्छु।
बागमती प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री श्रेष्ठले प्रदेश सरकार सुशासन कायम गर्न प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। सुशासन कायम गर्न सके मात्रै देशमा समृद्धि आउने उहाँको भनाइ छ। प्रदेश सरकार नितान्त नयाँ संरचना भएकाले पर्याप्त मात्रामा भौतिक संरचना, मानवीय संसाधनको अभावका बीच पनि सुशासन कायम गर्न अहोरात्र अथक प्रयास गरिरहेको उहाँले दावी गर्नुभयो। प्रदेशको संस्थागत सबलीकरणमा केन्द्रित हुँदै आवश्यक ऐन कानून निर्माण, कानून परिमार्जन र कानून कार्यान्वयनमा प्रदेश सरकार निरन्तर लागि परेको उहाँले बताउनुभयो।
प्रदेश सरकार नितान्त नयाँ संरचना हो। यो भर्खर 7औं वर्षमा यो प्रवेश गरिराखेको छ। अहिले पर्याप्त मात्रामा भौतिक पूर्वाधारहरू, आवश्यक संरचनाहरू, मानवीय संसाधन, यी सबै कुराको दृष्टिकोणबाट हेर्दाखेरि प्रदेश सरकार वास्तवमा यो बच्चा नै छ। तैपनि यसले नागरिकलाई सेवा प्रवाह गर्नको निम्ति, सुशासन कायम गर्नको निम्ति यसले अथक मेहनत अहोरात्र गरि नै राखेको कुरा पनि यहाँहरू सबैलाई जगजाहेर नै छ। बागमती प्रदेशमा सुशासन कायम गर्नको निम्ति यो लोकतन्त्रलाई अझ सबलीकरण अर्थात् लोकतन्त्रलाई अझ स्ट्रेन्थेन गर्नको निम्ति तपाईहरूको तर्फबाट, तपाईहरूको कलमले, तपाईहरूको विचारले, तपाईहरूको पहल प्रयत्नले त्यत्तिकै हामीलाई मद्दत गर्नेछ।
मन्त्रालयका सचिव पूर्णबहादुर दर्जीले संचार माध्यमले प्रकाशन प्रसारण गर्ने खोजमूलक र तथ्यपरक सामग्रीले सुशासन कायम राख्न, सभ्य समाज निर्माण गर्न मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो।
कानुन निर्माणको क्रममा अनि सेवा प्रवाहको क्रममा सुशासन कायम गर्ने क्रममा यहाँहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। एउटा यहाँहरूले सभ्य समाज निर्माण गर्ने क्रममा यहाँहरूको अग्रणी भूमिका रहन्छ। नागरिकको हक अधिकारसँग जोडेर सूचनाहरू प्रकाशित गरिदिने, समाचारहरू लेखिदिने अनि शासकीय नीति नियम र नियतिमा सुधार गर्न प्रत्येक तहमा खोजमूलक र तथ्यपूर्ण समाचारहरू यहाँहरूले नै प्रकाशित गरिदिनुपर्छ, जसको कारण एउटा कानुनको शासन कार्यान्वयन गर्न हामीलाई सहजता आउनेछ।
कार्यक्रममा मन्त्रालयकी कानून महाशाखा प्रमुख मनुका घिमिरेले कानून निर्माण प्रक्रियाको बारेमा जानकारी दिनुभएको थियो भने सुशासन कायम राख्न संचार माध्यम र संचारकर्मीको भूमिका विषयमा मकवानपुर बहुमुखी क्याम्पसका आम संचार विषयका प्राध्यापक सुरेश श्रेष्ठले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
मृगौला सम्बन्धी रोग लागेर उपचारका लागि जिल्ला बाहिर रहेका ठूला अस्पतालहरूमा उपचारमा जाने गरेका दोलखाका बिरामीहरूलाई अब केही राहत पुग्ने भएको छ। बागमती प्रदेश सरकारले जिल्ला सदरमुकाम चरीकोटमा रहेको प्रादेशिक अस्पतालमा डायलिसिस सेवा सुरु गर्न लागेपछि स्थानीयलाई राहत मिल्ने भएको छ। बागमती प्रदेश सरकारले डायलिसिसका लागि 5वटा मेसिन उपलब्ध गराउँदै थप एउटा मेसिन सङ्घीय सरकारको तर्फबाट व्यवस्थापन गराई जडान गरेको अस्पताल प्रशासनले जनाएको छ। जिल्लामै डायलिसिस सेवा पाउने भएपछि अब त्यसैका लागि काठमाडौँ लगायत स्थानमा जानुपर्ने बाध्यता हट्ने विश्वास स्थानीयले लिएका छन्।
शरीरको दुईवटै मृगौला फेल भएर डायलिसिस गराउन काठमाडौँ जानुपर्ने बाध्यताबाट दोलखाली जनता मुक्त हुने भएका छन्। बागमती प्रदेश सरकारले दोलखा सदरमुकाम चरीकोटमा रहेको पशुपति चौलागाई स्मृति अस्पतालमा डायलिसिस सेवा सुचारू गराउन लागेको हो। डायलिसिसको 5वटा मेसिन बागमती प्रदेश सरकारबाट र एकवटा मेसिन संघीय सरकारले व्यवस्थापन गरेर जडान गरेको अस्पतालका अध्यक्ष भरत प्रधानले बताउनुभयो।
यो डायलिसिस मेसिन सम्पूर्ण हामीले चेक गरिसक्यौँ, यो पुरै तयारी भइसक्यो। अब हामी प्रदेशसँग एउटा चिठी समन्वय गरेर उहाँहरू आएपछि अनि यो उहाँहरूले ओके भनेपछि अनि हाम्रो यो सुरु हुन्छ। त्यसपछि हाम्रो बिओक्यूमा सिग्नेचर हुन्छ। अब यो पाँचवटा कम्तीमा हामीलाई पाँचवटा मेसिन चाहिने, हामीसँग छवटा भएपछि प्रदेशमा हाम्रो भएपछि हामीले यहाँका जति डायलिसिस गर्न आउँछ उहाँहरूलाई फ्री हुन्छ। त्यति अगाडि चाहिँ हामी थोरै कस्ट राखेर सञ्चालन गर्ने, किनकि यो परीक्षणको लागि मात्रै भनेर।
बागमती प्रदेश स्वास्थ्य निर्देशनालयबाट अनुमति दिनका लागि अनुगमनको काम सम्पन्न भएकाले साउन पहिलो हप्ताबाट सेवा सुचारू गराउने तयारी रहेको अध्यक्ष प्रधानले बताउनुभयो। यो सेवा सुचारू गराउनका लागि अस्पतालले 2 जना स्वास्थ्यकर्मीलाई तालिम दिइसकेको छ।
सेवा सुचारू गराउन 20,000 क्षमताको पानी अट्ने ट्याङ्की आवश्यक रहेकाले निर्माणको काम भइरहेको अस्पतालले जनाएको छ। हाललाई भइरहेको ट्याङ्कीको पानीबाट सेवा सुचारू गराउने र रिजर्भ ट्याङ्की निर्माणको काम पनि अगाडि बढाइराख्ने अस्पतालले जनाएको छ। जिल्लामा नै डायलिसिस सेवा सुरु भएमा महँगो मूल्य तिरेर सेवा लिन दोलखावासी राजधानी जान नपर्ने अस्पतालका मेडिकल अफिसर डाक्टर रोशन आचार्यले बताउनुभयो।
कसैलाई चारपल्टसम्म पनि चाहिन चाहिँ सक्छ। अब त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले राख्न सकिँदैन। उहाँहरू चाहिँ अहिले चाहिँ काठमाडौँमै बस्ने, काठमाडौँतिरै जाने, त्यहीँबाट डायलासिस लिइरहनु भएको छ। र यदि त्यो सेवा चाहिँ हामीले यहीँबाट दिन सक्यो भने चाहिँ अब उहाँहरू अन्ततिर जानु परेन, त्यो एक्स्ट्रा खर्चहरू गर्नु परेन, होइन। त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ अब एकदम यो सेवा के अरे उहाँहरूको लागि चाहिँ एकदम राम्रो सुविधा हो यो डायलासिस सेवा चाहिँ।
मेसिन जडानका लागि बागमती प्रदेशबाट 18 लाख र भीमेश्वर नगरपालिकाको 5 लाख गरी 23 लाखमा कोठाको व्यवस्थापन गरिएको अस्पतालले जनाएको छ। मन्दिरा थापा, बागमती प्रदेश डायरी, दोलखा।
ग्रामीण महिला तथा युवाहरूलाई आर्थिक रूपमा सक्षम र सबल बनाउने लक्ष्य लिएर बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका जिल्लाहरूमा महिला उद्यमशीलता र क्षमता विकास तालिमहरूको आयोजना गर्दै आइरहेको छ। यसै सन्दर्भमा प्रदेश सरकारले धादिङ जिल्लामा ग्रामीण बस्तीमा बस्ने युवा तथा महिलाहरूलाई स्वरोजगारीमा अग्रसर गराउँदै आय आर्जनको क्रियाकलापमा जोड्न सिप विकास तालिम दिएको छ। प्रदेश सरकारले स्थानीय तहसँगको सहकार्यमा धादिङको नीलकण्ठ नगरपालिकामा युवा तथा महिलाहरूलाई विभिन्न प्रकारका सिपहरू सिकाउन सुरु गरेको हो। पहिलो चरणमा प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयको युवा परिषद शाखाले सिलाइ कटाई तालिम दिन थालेको छ।
ग्रामीण महिलाहरूलाई आर्थिक रूपमा सक्षम र सबल बनाउने उद्देश्यका साथ धादिङको नीलकण्ठ नगरपालिकामा युवाहरूलाई विभिन्न प्रकारका सिपहरू सिकाउन सुरु गरेको छ। यसै अन्तर्गत महिला जनशक्तिलाई देशभित्र नै रोजगारयुक्त बनाई आर्थिक रूपमा सक्षम बनाउनका लागि बागमती प्रदेश सरकारले विभिन्न प्रकारका सिपमूलक तालिम दिन सुरु गरेको हो। सरकारले बागमती प्रदेशभित्र स्थायी रूपमा बसोबास गर्दै आएका बेरोजगार युवाहरूका लागि सिपमूलक तालिम सुरु गरेको हो। यस वर्ष पहिलो चरणमा प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयको युवा परिषद शाखाले सिलाइ कटाई तालिम दिन सुरु गरेको छ। नीलकण्ठ नगरपालिकाको ग्रामीण बस्तीका विपन्न महिलाहरू तालिममा सहभागी भएका छन्। सामान्य सिप जानेकाहरूलाई दोस्रो चरणको तालिम दिन सुरु गरेको हो। यसले ग्रामीण महिलाहरूलाई आत्मनिर्भरका लागि निकै ठूलो सहयोग हुने विश्वास सहभागीहरूको छ।
अब आफूले सिप सिकेर आफूले नै गर्न सक्यौँ भने हाम्रो लागि हो नि त। अरूको भरमा बाँच्नुपर्ने भएन, आफूमा आत्मनिर्भर हुने भयो। हामीले सिप सिक्यौँ भने हाम्रो हातमा पनि केही छ भन्ने हुन्छ नि त हामीलाई। अनि आफूमा आत्मनिर्भर भएर बाँच्न पाइने भयो, अरूमा भर पर्नु नपर्ने भयो।
यसबाट चाहिँ हामीलाई चाहिँ आफ्नो यो सिप सिकेर चाहिँ आत्मनिर्भर हुन्छौँ होइन। आफूले आफ्नो लागि मात्रै नभएर अरूलाई पनि हामीले सिकाउन सक्ने क्षमता लिन सक्छौँ। र यसले चाहिँ हामीले सिप सिकेर आफ्ना श्रीमानको पनि भर पर्नु पर्दैन। आफूले आफ्नो लागि चाहिँ राम्रोसँग जीविकोपार्जन गर्न सक्ने क्षमता छ हाम्रो होइन। यसबाट चाहिँ हामीलाई धेरै फाइदा छ। हामीले चाहिँ यो सिप सिकेर आफ्नो लागि मात्रै नभएर पनि आफ्नो गाउँघरका दिदीबहिनीहरूलाई पनि हामीले सिकाउन सक्ने क्षमता छ। यो चाहिँ धेरै महत्त्वपूर्ण छ हाम्रो लागि चाहिँ, आवश्यक पनि हो यो सिलाइ भनेको कुरा। हामीले यति च्याते पनि लगेर अरूको लागि अरूकोमा गएर पैसा तिरेर केही गर्नु पर्दैन।
सिप सिकेसँगै सामान्य घर चलाउनका लागि श्रीमानको भर पर्नु नपर्ने मात्र नभई आफूले सिकेको सिप गाउँघरमा रहेका बेरोजगार महिलाहरूलाई सिकाई सामाजिक र आर्थिक रूपमा समाज परिवर्तनका लागि निकै ठूलो टेवा पुग्ने विश्वास सहभागीहरूको छ। अहिले दोस्रो चरणको एडभान्स तालिम 20 जना महिलाहरूलाई परिषदले दिन थालेको छ। अवसरको खोजीका लागि वैदेशिक रोजगारीमा युवा जनशक्ति पलायन भइरहेको बेला सरकारले दिने गरेको यस्तो सिपमूलक तालिमले निकै फाइदा पुग्ने विश्वास सरकारको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, धादिङ।
अब रसुवाको प्रसङ्ग। रसुवा जिल्लाका सबैजसो मुख्य ग्रामीण सडकहरूमा स्तर उन्नतिको काम सुरु गरिएको छ। बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले ठेक्का मार्फत जिल्लाका प्राय सबैजसो मुख्य ग्रामीण सडकहरूमा नाली, ग्याबिन पक्की वाल लगाई सडक ढलान गरी स्तर उन्नतिको काम गरेको हो। 7 वर्ष अघि निर्माण गरिएको मैलुङ तिरु ग्रामीण सडकको घुम्तीहरूमा अहिले ढलानको काम गरिएको छ भने रोङ्गा खामजिङ तथा थाम्बुचेत गतल्याङ जाने ग्रामीण सडकमा पनि काम भइरहेको छ। प्रदेश सरकारले सडक स्तरोन्नतिका लागि 20 लाख रुपैयाँदेखि 5 करोड रुपैयाँसम्म ग्रामीण लगानी गरेको जनाएको छ।
रसुवा जिल्लाका सबैजसो मुख्य ग्रामीण सडकहरूमा स्तरोन्नतिको काम सुरु गरिएको छ। बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले ठेक्का मार्फत जिल्लाका प्राय सबैजसो ग्रामीण सडकहरूमा नाली, ग्याबिन, पक्कीवाल लगाई सडक ढलान गरी स्तरोन्नतिको काम गरेको हो। 7 वर्षअघि निर्माण गरिएको मैलुङ तिरु ग्रामीण सडकको घुम्तीहरूमा अहिले ढलानको काम गरिरहेको छ भने रोङ्गा खामजिङ तथा थाम्बुचे गतलाङ जाने ग्रामीण सडकमा पनि काम भइरहेको छ। प्रदेश सरकारले सडक स्तरोन्नतिका लागि 20 लाख रुपियाँदेखि 5 करोड रुपियाँसम्म ग्रामीण सडकमा लगानी गरेको छ। यसैगरी बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयका अनुसार यस आर्थिक वर्षमा रोङ्गा खामजिङ, गोलजुङ, गतलाङ तथा हाकु र तिरु जाने मुख्य ग्रामीण सडकहरूमा स्तरोन्नतिको काम करोडौं रुपियाँ लगानी गरी एक वर्षे तथा बहुवर्षे ठेक्का प्रणालीबाट गरिएको जनाएको छ। यसैगरी पछिल्लो समय स्थानीय सरकारले पनि ग्रामीण सडकको स्तरोन्नतिका लागि आफ्नै थोरै लगानी तथा प्रधानमन्त्री रोजगार कार्यक्रमको रकम समेत लगानी गरी नागरिकहरूलाई सडकको काममा लगाएको छ। जिल्लामा हालसम्म सबै ग्रामीण सडकहरू कच्ची हुँदा ग्रामीण क्षेत्रका बासिन्दाले निकै सास्ती बेहोर्नु परेको छ। भौगोलिक अध्ययन बिना नै ग्रामीण सडकहरू बिना डिजाइन खनिएको र साना घुम्तीसँगै वर्षायाममा सडक बन्द हुने र हिउँदमा धुलाम्य सडकका कारण यात्रा निकै कठिन हुने गरेको छ। आगामी केही वर्षमा मुख्य ग्रामीण सडक सबैजसो स्तरोन्नति हुँदै जाने हो भने स्थानीयवासीहरूको मुख्य राजमार्गसँगको पहुँच 12 महिना हुने देखिन्छ। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश गतिविधि, रसुवा।
हवस् त दर्शकवृन्द, कार्यक्रम बागमती प्रदेश गतिविधिको यो श्रृङ्खला यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।